हामीले आजकल मिडिया समाचार पत्रहरूमा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था र स्वास्थ्य क्षेत्रमाथि गरिएको अमानवीय व्यवहारको बारेमा त सुन्दै आइरहेका छौँ। यही क्रियाकलापहरूलाई मध्यनजर गर्दै नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट यस प्रकारको अध्यादेश जारी भएको छ। यदि कसैले आगजानी, तोडफोड, कुटपिट, तालाबन्दी गर्न वा उपचारमा बाधा पुर्याएमा निजलाई दफा 3 को खण्ड ख बमोजिम 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 5 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुन्छ। त्यस्तै गरी दफा 3 को उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिले स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था वा स्वास्थ्य क्षेत्रमा कुनै हानि नोक्सानी गर्यो भने मुद्दा हेर्ने अधिकारीले कसुरदारबाट मनासिब माफीको क्षतिपूर्ति समेत भराइदिनु पर्नेछ र क्षतिपूर्ति भराउँदा स्वास्थ्य संस्थाको सम्पत्तिमाथि हानि नोक्सानी भएको क्षति बराबरको रकम भराइनेछ। यदि स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्र वा स्वास्थ्य संस्थामाथि यस्तो अमानवीय व्यवहार हुन गएमा कसुर भएको मितिले 35 दिनभित्र उजुर दिनुपर्नेछ। हजुरहरूलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेश कस्तो लाग्यो? कमेन्टमा आफ्नो तर्क दिन नभुल्नुहोला। धन्यवाद।